अल्छी आँखा भनेको चाहिँ कस्तो भने चाहिँ अब आँखामा चाहिँ देख्ने शक्ति अलिकति कम हुने हो र यसका कारणहरू विविध कारणहरू हुन्छ भन्छौँ। अब जस्तै चाहिँ आँखामा चाहिँ दृष्टि दोष भयो र त्यसलाई चाहिँ बेलामा उपचार गरेनौँ भने अथवा चाहिँ आँखामा छड्के आँखा छ त्यसको उपचार पाएन भने चाहिँ त्यो आँखा चाहिँ अल्छी हुन जान्छ र बेलामा उपचार नगरेर पछि मात्रै थाहा पायो र उपचार गर्यो भने चाहिँ त्यो आँखाले चाहिँ देख्ने शक्ति गुमाउँछ भनेर भन्छौँ। त्यही भएर चाहिँ यसको चाहिँ अर्ली डायग्नोसिस र ट्रिटमेन्ट चाहिँ इज इम्पोर्टेन्ट भन्छौँ र त्यो पनि चाहिँ हामीले चाहिँ बच्चाहरूमा चाहिँ अझ चाहिँ it is more important भन्छौँ, किनभने चाहिँ बच्चा नै हामीहरूको देशको कर्णधार हो र उहाँहरू नै पछि गएर हाम्रो देशको चाहिँ इन्जिनियर, डाक्टर र हामीलाई उपचार गर्ने र देखभाल गर्ने भनेको हाम्रै बच्चाहरू हुन् र तिनीहरूको आँखामा समस्या आयो भने चाहिँ त्यसले चाहिँ ठुलो इम्प्याक्ट दिन्छ टु द तपाईँ भन्नु समाजमा, to the country and the world as a whole, होइन। त्यही भएको भएर चाहिँ बच्चाहरूमा चाहिँ आँखाको समस्या चाहिँ अर्ली डायग्नोसिस र ट्रिटमेन्ट is very important. अनि त्यसको एउटा प्रमुख कारण चाहिँ आँखामा दृष्टि गुमाउनु र त्यो पनि प्रिभेन्टेबल ब्लाइन्डनेस, जुन चाहिँ हामीले चाहिँ बेलामा उपचार गरेर त्यसलाई चाहिँ निर्मूल पार्न सक्ने एउटा इम्पोर्टेन्ट कारण भनेको चाहिँ यो एम्ब्लायोपिया हो।